शान्ति, गुड मर्निङ। बापदादाका प्यारा प्यारा सदा शक्तिशाली बच्चाहरूलाई अनुभव गरौँ। स्वयं बापदादा वतनबाट हाम्रो सम्मुख आउनुभएको छ र हामीलाई आजको यस छोटो साकार मुरली सुनाइरहनु भएको छ। आज मिति 2082 साल असोज 4 गते शनिबार, तदनुसार 20 सेप्टेम्बर 2025। मिठो प्यारो शिव बाबा मुरलीको सारमा भन्नुहुन्छ, मिठे बच्चे, बाबा तिमी पुराना भक्तहरूलाई भक्तिको फल दिन आउनुभएको छ। भक्तिको फल हो ज्ञान, जसबाट नै तिम्रो सद्गति हुन्छ। आज बाबाले हामीलाई प्रश्न सोध्नुभएको छ, कति बच्चाहरू ज्ञानमा चल्दा चल्दै तकदिरलाई आफैले सुट गर्छन्, कसरी? उत्तरमा बाबा भन्नुहुन्छ, यदि बाबाको बनेर सेवा गर्दैनन्, आफैमाथि र अरूमाथि दया गर्दैनन् भने उनीहरूले आफ्नो तकदिरलाई सुट गर्छन्, अर्थात् पद भ्रष्ट हुन्छन्। राम्रोसँग पढे, योगमा रहे भने पद पनि राम्रो मिल्छ। सेवादारी बच्चाहरूलाई त सेवाको धेरै सोख हुनुपर्छ। गीत, ये कौन आज आया सवेरे सवेरे, ये कौन आज आया सवेरे सवेरे, के दिल चौंक उठा सवेरे सवेरे। अच्छा, मिठी मिठी सिकिलदे बच्चाहरूप्रति मातापिता बापदादाको याद प्यार एवं गुड मर्निङ। रुहानी बाबाको रुहानी बच्चाहरूलाई नमस्ते। हामी रुहानी बच्चाहरूको रुहानी मातापिता बापदादालाई दिलवजान सिकुवा प्रेमबाट याद प्यार गुड मर्निङ नमस्ते। वाह बाबा वाह, वाह टिचर वाह, वाह सद्गुरु वाह। धन्यवाद बाबा, धन्यवाद। आज बाबाले हामीलाई धारणा गर्नको लागि मुख्य पोइन्ट्स दिँदै हुनुहुन्छ। नम्बर 1, यो अमूल्य जीवनमा पढाउने टिचरको धेरै धेरै रिगार्ड राख्नु छ। पढाइमा राम्रो होसियार बनेर सेवामा लाग्नु छ। आफैमाथि आफैले दया गर्नु छ। नम्बर 2, आफूलाई सुधार्नको लागि पवित्र बन्नु छ। आफ्नो आचरण सुधार्नु छ। मानिसहरूलाई देवता बनाउने सेवा गर्नु छ। वरदान अनुभव गरौँ। स्वयं बापदादाको वरदानी हात हाम्रो शिरमाथि छ अनि बापदादा हामीलाई वरदान दिँदै हुनुहुन्छ। रुहानी ड्रिलको अभ्यासद्वारा फाइनल पेपरमा पास हुने सदा शक्तिशाली भव। विश्लेषणमा बाबा भन्नुहुन्छ, जसरी वर्तमान समयअनुसार शरीरको लागि सर्व बिमारीको उपचार एक्सर्साइज सिकाउँछन्, त्यसै गरी आत्मालाई सदा शक्तिशाली बनाउनको लागि रुहानी एक्सर्साइजको अभ्यास चाहिन्छ। चारैतिर जतिसुकै हलचलको वातावरण होस्, तर आवाजमा रहँदा रहँदै आवाजबाट परको स्थितिको अभ्यास गर। मनलाई जहाँ र जति समय स्थित गर्न चाहन्छौ त्यति समय त्यहाँ स्थित गर, तब शक्तिशाली बनेर फाइनल परीक्षामा पास हुन सक्छौ। स्लोगनमा बाबा भन्नुहुन्छ, आफ्नो विकारी स्वभाव संस्कार वा कर्मलाई समर्पण गरिदिनु नै समर्पित हुनु हो। अच्छा, ओम शान्ति। आज हामी स्वमान लिनेछौँ, म सदा शक्तिशाली आत्मा हुँ, म सदा शक्तिशाली आत्मा हुँ। ओम शान्ति।